हामीमध्ये कतिलाई राति सुत्ने बेलामा निन्द्रा नलाग्ने समस्याहरू सामान्य भइसकेको छ, किनभने हाम्रो एभ्रिडे लाइफमा यति हामी मनुष्यहरूलाई स्ट्रेस छ हैन, नोकरीको स्ट्रेस, घरमा स्ट्रेस, वातावरणमा स्ट्रेस, वातावरणको नेगेटिभिटीको स्ट्रेस हैन, स्ट्रेसको कुनै कमी छैन। त्यसैले धेरै जसोलाई कतिपयलाई निद्रा राम्ररी लाग्दैन, किनभने एक त आध्यात्मिक यात्रा पनि राम्रो नभएको हुनसक्छ लाइफमा, अध्यात्मको जिज्ञासा पनि नभएको हुनसक्छ, साधना, आध्यात्मिक साधना पनि नभएको हुनसक्छ, अनि भौतिकतामा बढी रुझान, अनि भौतिकतामा बढी रुझान हुनासाथै भौतिक आवश्यकताहरूतिर मन आकर्षण हुन्छ, अनि त्यसको फुलफिलहरू नहुँदाखेरि पनि निन्द्रा नलाग्ने समस्या हुन्छ हैन। कुनै बिजनेस सुरु गर्यो, बिजनेस चल्दैन, निन्द्रा लाग्दैन। केही चिजमा घाटा जान्छ, निन्द्रा लाग्दैन हैन। घर परिवारमा कुरा मिल्दैन, निन्द्रा लाग्दैन। शरीर स्वस्थ छैन, शरीर विभिन्न किसिमले रोगग्रस्त छ, निन्द्रा लाग्दैन। विभिन्न कारण हुन्छ निन्द्रा नलाग्ने। ठिक छ, डाक्टरले दबाई दिनुहुन्छ, लिने ठिक छ, तर आफूले नेचुरल रेमेडीहरू पनि अपनाउनुपर्छ। एउटा निन्द्राको मन्त्र छ, सुत्ने बेलामा यो निन्द्राको मन्त्र 108 पटक जप्ने, मालामा जपे पनि हुन्छ, अथवा त्यतिकै आफ्नो आसनमा बसेर च्यान्ट गर्ने हैन। च्यान्ट गर्ने भनेको जप्ने, जस्तो कि 5 मिनट 10 मिनट एकदम एकाग्र भएर जपे पनि निन्द्रा लाग्न थाल्छ। हुनसक्छ कोठालाई बत्तीहरू निभाएर एकदम अँध्यारो गरेर पनि जप्न सकिन्छ। निन्द्राको मन्त्र हो, सुत्दै सुत्दै महायोगिनी महानिद्रे स्वाहा, सुत्दै सुत्दै महायोगिनी महानिद्रे स्वाहा, सुत्दै सुत्दै महायोगिनी महानिद्रे स्वाहा, सुत्दै सुत्दै महायोगिनी महानिद्रे स्वाहा। यसरी जप्ने। अनि यो जपिसकेपछि निन्द्रा लाग्छ कि लाग्दैन मलाई कमेन्टमा अवश्य भन्नुहोला। Thank you.